विशेष यो बाटो चाहिँ रिम्बिक एरियामा मुमु खोला टु स्याङ्बो PMG wise बाटो हालै मात्र एक महिना मात्र भयो त्यहाँनिर डाबरिङको काम सकेको। अनि यसमा चाहिँ जनगुनासो सुनेर हामी त्यहाँनिर भिजिट गयौँ, हामी हाम्रो टोली हामीले जाँदाखेरि साँच्चै नै त्यहाँ जस्तो जनगुनासो अनुसार जो सोसियल मिडियाहरूमा भाइरल भइरहेको थियो त्यो अनुसारै थियो कि एक महिना बाटो बनिएको पुग्दा नपुग्दा नै त्यहाँनिर यो पिँडालुहरू पलाउनु अनि थुप्रै कलरको यस्तो थुप्रै किसिमको झारहरू त्यहाँनिर बाटोमा देखा पर्न थालेको छ। अनि यो चाहिँ ठेकादारले एकदमै हेलचेक्राइ गरेर PMG wise बाटो जस्तो पनि त्यहाँनिर बनाएको छ। अनि हामी कन्डेम गर्छौँ यो कुरोलाई कि यो विभागले पनि यो ठेकादारलाई यसरी मोनोपोली गर्नु चाहिँ दिनु हुँदैन थियो। तर अब हामी अपिल गर्छौँ कि विभागले पनि चाँडोभन्दा चाँडो चाहिँ हस्तक्षेप गरेर जुन एउटा नर्म्स हुन्छ PMG wise अनुसारको त्यो अनुसारको त्यहाँनिर चाहिँ बाटो बनेको हुनुपर्छ। त्यहाँनिर राम्रोसँगले प्रोटेक्सन वालहरू लगाइएको छैन अनि जसको घरदेखि मुनि बाटो भएर गएको छ उनीहरूको यो बर्खामा एकदमै साह्रो छ, उनीहरूको घर पनि तान्नु सक्ने अवस्था त्यहाँनिर देखा परेको छ। अनि बाटोको फर्स्ट लेयर मात्रै छ त्यहाँनिर बाटो, अनि यो बाटोले चाहिँ यो बर्खा पनि टेक्दैन। अनि हामी विभागलाई विशेष यो मिडियाको मार्फत हामी अपिल गर्छौँ कि यो बाटोमा जसलाई जिम्मेदारी दिएको छ त्यो ठेकेदारमाथि चाहिँ कारवाही गरेर विभागले हस्तक्षेप गर्नुपर्छ। अनि हामी पब्लिकको जनगुनासोलाई लिएर हामी यो जुन विभागमा हामी जानुपर्छ हामी त्यो विभागमा पनि गएर यो विषयलाई लिएर हामी उनीहरूसँग बातचित गर्नेछौँ।
यो कति किलोमिटरको बाटो छ?
यो बाटो जम्मा 4 किलो 4.1 किलोमिटर हो। अनि यसमा अमाउन्ट 6 करोड भनेर हामीले सुन्दैछौँ। अनि जुन एउटा डिस्टेन्सको आधारले जुन पैसा त्यहाँनिर दिएको छ, अमाउन्ट दिएको छ त्यो इनफ हो। तर यहाँनिर ठेकेदारको हेलचेक्राइले गर्दाखेरि त्यहाँ खेतीपाती उब्जनी हुने जमिन आलु बारीसम्म जोत्नु दिएको त्यो बाटो आज बाटोको अवस्था ठिक छैन र यसमा चाहिँ विभागको पनि हेलचेक्राइ भएको हामी बुझ्छौँ।
र यो बाटोको विषयमा चाहिँ अब मेरो भन्नु के छ भन्दाखेरि यो बाटो जुन प्रकारले यो काम भयो, यो काम सुरुवातदेखि नै हामीले यहाँको पब्लिकहरूले चाहिँ यो चाहिँ हामी यो ठाउँमा यसरी वाल हुनुपर्छ, यो ठाउँमा यसरी चाहिँ मेटल ओछ्याइदिनुपर्छ, यहाँ यस्तो भयो, यहाँ नाली यो प्रकारको बनाइदिनुपर्छ भन्ने बार बार हामीले आवाज उठाएको उठाइ आइरहेका छौँ। र बिचबिचमा हामीलाई यस्तो डोमिनेट भयो कि सरदारको पक्षबाट पनि अनि डिपार्टमेन्ट जुन चाहिँ इन्जिनियरहरू आउँछ, ओभरसियरहरू आउँछ, ओभरसियरले त मलाई त यति साह्रो भन्यो कि तिमी के साह्रो, तिमी बाठे मान्छे बोल्दैछौ यो बाटोको विषयमा, अहिले यो बाटोको के अरे यो स्किमै ठप्प रह्यो भने चाहिँ तिमी के गर्छौ भन्ने यस्तो खालको अप्ठ्यारो अप्ठ्यारो कुराहरू राखेर हामीलाई अन्यल बनायो। र म चाहिँ यही भन्न चाहन्छु, यो बाटो चाहिँ एकदमै हाम्रो नजरमा चाहिँ एकदम सन्तोषजनक छैन, यो तपाईँहरूले ख्याल राखिदिनुहोस्। र अहिले म बाँसबटीबाट आउँदाखेरि यहाँ तल बाटो ठाउँ ठाउँ कोटाउँदै के अरे त्यो तपाईँहरूले हेरिदिनु भएछ, त्यो त्यहाँ दुईजना सानो नानीहरूले पनि यसरी मिडियाहरू आएको छ र बाटो हेर्दैछ भन्दाखेरि चाहिँ मलाई बहुत खुसी लाग्यो। र म अहिले यति साह्रो जोडले म कुदेर यहाँ आइपुगेँ तपाईँहरूको समक्षमा। र यो तपाईँहरूले यो जुन प्रकारले यो एकदमै रड्डी प्रकारले बाटो बनिएको छ, यो म सिधै भन्छु। र यो जसको यो रिपोर्ट चाहिँ तपाईँहरूले लगेर चाहिँ अब मिडियामा लगेर अथवा के अरे स्थानीय न्युजमा र विभिन्न तपाईँहरूको डिपार्टमेन्टमा र यो कुराहरू लगेर चाहिँ प्रेस गरिदिनुहोस्। र यो हामीलाई एकदमै पब्लिकको तर्फबाट सन्तोषजनक छैन। र यो मेटलहरू हेर्नुहोस्, यो अब बलुवा चाहिँ यहाँ हामीलाई चाहिँ कुनै किसिमको बलुवा चाहिँ यो लोकल बलुवा, यहाँको बलुवा खनेर चाहिँ यो गाउँलाई खतरा भयो, यो यहाँ खनिदिएकोले गर्दा यो माथिको गाउँलाई खतरा भएको छ। र यो अब यसपालि वर्षाकालमा यो झर्छ, यहाँदेखि माथि एउटा ठुलो इरिगेसन छ, यो इरिगेसनको पानी लिक भएर यो आयो भने यो यहाँदेखि मुनि एउटा घर छ र यो घर पनि यो बाटो खतम पार्ने सम्भावना छ। र यो जुन चाहिँ मेटल छ, यो मेटल पनि एकदमै यो लोकल मेटल हो, यो अहिले कामै गर्दैन। र सिमेन्ट पनि त्यस्तै प्रकारले हालेको छ। र अर्को कुरा तपाईँहरूको म यो भन्छु, हाम्रो सरदारको जुन चाहिँ बैदारहरू सरदारहरू छ, यिनीहरू पनि त्यसकै भुक्तभोगीहरू भयो। यिनीहरूलाई के अरे मैले लगाएको वाल के अरे 1500मा यो भाइलाई ठेका दिएर मैले जुन बनाएको थिएँ, त्यो मेरो ढुङ्गा अस्ति बर्खाको समयमा त्यो भत्किएको थियो, त्यो मेरो ढुङ्गा पनि लगेर यिनीहरूले त्यो उनीहरूको सडकमा लगाएको छ। यति साह्रो अत्याचार गरेको छ। र यो मेरो घरदेखि मुनि एकदम मेरो घरै बगाउने सम्भावना छ। र यस्तो प्रकारले के अरे दबाब हालेको छ।